ललितपुरको लगनखेल स्थित नेपाली सेनाको शक्तिदेवी पेट्रोल पम्पले बिहिबार निजी मोटरसाइकल र स्कुटरलाई तेल दिएन। पम्पले आफूलाई अत्यावश्यक सवारीलाई मात्र तेल दिने निर्देशन आएको भन्दै लाइनमा रहेका मोटरसाइकल र स्कुटरलाई तेल नदिएको हो। निजी दुईपाङ्ग्रे सवारीलाई तेल वितरण गर्ने सूचीमा शक्तिदेवीको पनि नाम देखेपछि झण्डै 500 बाइक लाइनमा थिए। लाइनमा रहेका चालकहरूले आक्रोशित हुँदै पटक पटक पम्पमा खटिएका प्रहरी, सेनाका अधिकारी र वाणिज्य विभागका कर्मचारीसँग तेल वितरणको माग गरे।
जुन दिनमा हामीले त्यो जुन दिन पेट्रोल दिन्छ हामी त्यही दिनमा आउँछौँ।
आफ्नो मागको सुनवाई नभएपछि उपभोक्ताहरूले त्यसको विरोधमा सातो बाटो लगनखेल सडक झण्डै 2 घण्टा अवरुद्ध पनि पारे। उनीहरूले विभिन्न बहाना देखाएर तेल नबाँडिएकोमा आक्रोश पोखे।
नाम राखेको छ यहाँ तेल दिने भनेर, लट अनुसार दिने भनेको छ। त्यो अनुसार रातो रातो राखेको 2-4 दिन अगाडि राखेको छ। आज बिहान आउँदाखेरि निजी बाइकलाई तेल नदिएको कुरा भएको छ क्या। यो किन भनेर उनीहरू सोधा, उनीहरू अति आवश्यकहरूलाई मात्रै दिने चाहिँ कुरा गर्नुभयो। अब कुरा के अति आवश्यक भनेको के हो?
सिडिओमा कहाँ गएर त्यहाँ होल्दमा हुँदा उनले हुन्छ दिनु भनेर हामीले फर्काइदिएको सिडिओको आदेश मान्ने, माथिको आदेश मान्ने भने कहाँको हो?
आदेश नमान्ने भएपछि तपाईँको यो भयो त।
यो मोदीको आदेश मान्न खोज्यो हो कि?
जुन जुन पम्पको नाम थियो त्यो त्यो पम्पमा त दिनुपर्ने हो नि त। यो
मोदीको आदेश मान्न खोज्यो हो कि?
निर्देशन दिइसकेको छ यहाँ।
शक्तिदेवी लगनखेलको पनि नाम छ।
नेपालको सिडिओले भने नमान्ने नेपालको सरकार कसको कुरा मान्ने?
अनि।
माथि भनेको मोदी।
तर शक्तिदेवी पम्पमा खटिएका वाणिज्य विभागका प्रतिनिधि अमित ढुङ्गाना भने आयल निगमले बुधबार प्रकाशित गरेको सूचनामा गल्ती हुँदा उपभोक्ताले शास्ति पाएको स्वीकार्छन्।
तर 24 गते के छ त भन्दाखेरि आज एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङ कहाँनिर भएको छ भनेपछि हिजोको गोर्खापत्रमा 23 गतेको गोर्खापत्रले चाहिँ सवारी साधनलाई पेट्रोल तथा डिजल बिक्री वितरण गर्ने बारेको सूचना भनेर जुन यो पेट्रोल पम्पहरूलाई चाहिँ कति एमाउन्टमा तेल दिने भनेर चाहिँ नेपाल आयल निगमले एउटा सूचना निकालेको थियो। त्यसमा शक्तिदेवी पेट्रोल पम्पलाई 4 र 9 केएलको दरले पेट्रोल र डिजल भनेर उपलब्ध गराएको छ। त्यसमा माथि एउटा अलिकति अन्डरस्ट्यान्डिङ नभएको कुरो के छ भनेपछि सवारी साधनलाई पेट्रोल तथा डिजल बिक्री वितरण गर्ने बारेको सूचना भनेर गोर्खापत्रमा आइदिएछ। त्यो आधारमा तपाईँहरूले न्युज सम्पादन गर्नुभएछ। तर यसमा मिसअन्डरस्ट्यान्डिङ भयो। जनताले के बुझ्यो भनेपछि सवारी साधनलाई दिने रहेछ, हामी लाइन बस्दा हुने रहेछ भन्ने खालको उहाँहरूमा एउटा भ्रम भयो। तर यो नोटिस चाहिँ जनतालाई दिने नभएर चाहिँ यो पम्पलाई दिने नोटिस हो। यसले गर्दाखेरि उहाँहरू लाइनमा बसिदिनु भयो। यसको लागि हामीले पनि दुःख मनाउ गर्नुपर्छ। बिचरा पब्लिकहरूलाई दुःख दिने हाम्रो आशय होइन।
आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेले पनि आफूले तेल वितरण गर्न भनिसकेकाले शक्तिदेवी पम्पले तेल बाँड्ने दावी गरे पनि पम्पमा भने त्यसअनुरूप निर्देशन नआएको सेनाका अधिकारीहरू बताउँछन्।